रामप्रसादजीले भनिसक्नुभयो, इतिहास कायम गरेको छ। विश्वमै सायदै यति अग्लो 39.5 फिट अग्लो खुकुरीको निर्माण भएको दाबी कसैले गरेको छैन, धरानले गरेको छ। गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई याद छ, सम्झना छ, यो खुकुरी पार्कको परिकल्पना गर्दा गर्दै उहाँहरूको केही मिटिङहरूमा म पनि सहभागी थिएँ। हातले यसरी पक्रेमा चाहिँ एकदमै उत्कृष्ट हुन्छ जस्तो लाग्छ भनेर मैले उहाँहरूलाई सुझाव पनि दिएको।
गोर्खाली र खुकुरी सधैँ समयको परीक्षणमा उभिएर एक विशेष सम्बन्ध बनाएका छन्।
अब यस पछाडि चाहिँ अब हाम्रो यहाँ अब फोटो सेसन पछाडि चाहिँ होइन, अब चाहिँ गीतको पालो आएको छ।
हेलो, हाई, नमस्ते सम्पूर्णमा। आज विशेष प्रेम दिवसको दिन, सम्पूर्ण प्रेमी जोडीहरूलाई प्रेम दिवसको शुभकामना है त। अनि आज चाहिँ हामी हाम्रै भेना सिङ्गापुरे लाउरे श्री राम प्रसाद राईज्यूको परिकल्पनामा बनेका एकमात्र विश्वकै अग्लो खुकुरीको प्रतिमाको शिलान्यास गर्नका लागि आइसकेका छौँ। हामी सबै यहाँ भेला भइसकेका छौँ है। गोर्खालीको सान हाम्रो खुकुरी।
अतिथि लगायत विशिष्ट महानुभावहरू, यो परिकल्पनालाई साकार पार्न अहोरात्र खटिनुहुने र आज सम्मान हुने
भण्डारीलाई निकालिदिउँ न।
भाइहरू बहिनीहरू, साँच्चै भन्नुपर्दाखेरि अघि रामप्रसादजीले भनिसक्नुभयो, यसले एउटा इतिहास कायम गरेको छ। विश्वमै सायदै यति अग्लो 39.5 फिट अग्लो खुकुरीको निर्माण भएको दाबी कसैले गरेको छैन, धरानले गरेको छ। यसको लागि चाहिँ हामी सम्पूर्ण धरानेहरू, गोर्खाजहरू सबैले चाहिँ गर्व गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई याद छ, सम्झना छ, यो खुकुरी पार्कको परिकल्पना गर्दा गर्दै उहाँहरूको केही मिटिङहरूमा म पनि सहभागी थिएँ र खुकुरी कस्तो बनाउने सन्दर्भमा मैले पनि एउटा के सुझाव दिएँ जस्तो लाग्छ यहाँ, जुन एउटा खुकुरी एउटा हातले यसरी पक्रेमा चाहिँ एकदमै उत्कृष्ट हुन्छ जस्तो लाग्छ भनेर मैले उहाँहरूलाई सुझाव पनि दिएको थिएँ त्यतिखेर। र यो उहाँहरूको कमिटीमा नाम मात्रै भए पनि म बसेको छु, धेरै सपोर्ट सहयोग त गर्न सकेन होला, तर तपाईँहरूसँग भावनात्मक सम्बन्ध मेरो सदैव सधैँ रहेको थियो, रहेको छ र रहने पनि छ। र यसले एउटा इतिहास त कायम गरेको छ, त्यो सँगसँगै साँच्चै भन्नुपर्दाखेरि धरानको एउटा ब्युटीको माइलेजमा थप एउटा माइलस्टोन चाहिँ खडा गरेको छ। तल धरान बजारबाट यता झिलिमिली झिलिमिलीमाथि एउटा खुकुरी कति राम्रो देखिन्छ, तपाईँहरूले महसुस गर्नुभएको होला होइन। अझ यसको रात्रिकालीन दृश्य चाहिँ अझ मनमोहक रमाइलो लाग्छ मलाई। अझ मैले त मेरो घरको छतबाट सधैँ देख्छु, मैले सधैँ हेर्छु। म त्यो देखेपछि उहाँलाई सम्झिन्छु, कहिलेकाहीँ फोन पनि गर्छु होइन, उहाँलाई फोन पनि गर्छु। यसले दुईवटा कुरा गर्छ। एउटा चाहिँ हामीलाई देखाउने हामीसँग यो सम्पत्ति छ है, किनभने गोर्खा र खुकुरीको सम्बन्ध र खुकुरी र नेपालीको सम्बन्ध र खुकुरी र विश्वसँगको सम्बन्धको विषयमा चाहिँ धेरै भनिराख्नु पर्दैन होला। धेरै उत्कृष्ट आलेखहरू पनि छन्, उत्कृष्ट भनाइ पनि छन्।
हिटलरले भनेको शब्द त यहाँ कोट पनि गरिराख्नु भएको छ, यदि मसँग गोर्खा भइदिएको भए म संसार जित्थेँ भनेर। त्यो गोर्खासँग खुकुरी र खुकुरीप्रतिको विश्वास, खुकुरीप्रतिको आस्था र खुकुरीले देखाएको, गोर्खाको हातमा रहेको खुकुरीले देखाएको बहादुरी। साँच्चै भन्नुपर्दाखेरि हामी बाहिर विदेशमा कतै गयौँ भने सबैभन्दा पहिला हामीलाई गोर्खाज भनेर चिन्छ। र एउटा गोर्खा यो खुकुरीको यति यस्तो खालको बाहिरको इम्प्रेसन रहेछ कि म पहिला एउटा युएनमा मिसनमा हुँदाखेरि मैले चाहिँ त्यो सोभिनियरको रूपमा सासानो खुकुरीहरू चाहिँ त्यहाँ साथीभाइहरूलाई, उता विदेशी साथीहरूलाई चाहिँ यसो सोभिनियरको हिसाबले लगिदिन्थेँ।
भान्जा खोइ
अमङ देम एकजना साथीको चाहिँ बर्थडे थियो, अनि उसको बर्थडे प्रेजेन्ट पनि मैले खुकुरीको सानो सानो मिनिएचर भन्छ, सानो खुकुरी चाहिँ लगेर उहाँलाई दिएको थिएँ। अनि उसले निकाल्नुभन्दा अगाडि मलाई सोध्यो कि यसको के अरे कहानी चाहिँ, यसको कथा चाहिँ, यसको विश्वप्रतिको विश्वास चाहिँ यति सबैलाई थाहा रहेछ कि उसले के भने यो खुकुरी निकालिसकेपछि, त्यो दाबबाट खुकुरी निकालेपछि यसले रगत खान्छ अरे नि त, रगत चढाउनु पर्छ अरे, के गर्नुपर्छ भाइ, यो निकालेपछि त रगत केही न केही रगत चढाउनु पर्छ अरे नि त भनेर मलाई सोध्थ्यो क्या उसले। पर्दैन, त्यो वारको टाइमिङमा चाहिँ हामीलाई त्यो इम्प्रेसनको लागि हामीले त्यसरी गर्थ्यौँ भनेर उहाँलाई मैले त्यसरी ह्यान्डओभर गरेको थिएँ।
होला।
मलाई त्यो कहानी ठ्याक्कै मलाई त्यो फेरि याद आयो। यसको कहानी चाहिँ हामीले जति बुझे, जस्तो कहिलेकाहीँ आफ्नै घर छेउको कुराको धेरै भ्यालु हुँदैन, तर बाहिरको मान्छेले धेरै यो खुकुरीको इतिहास, यो खुकुरीको कहानी तपाईँले बाहिर गएर सुन्नुहोस्, वर्ल्डमा गएर सुन्नुहोस्, अझ वर्ल्डको फौजीसँग सुन्नुहोस्, फौजहरूसँग उहाँहरूलाई थाहा छ हामीभन्दा बढी यो खुकुरीको कहानी उहाँहरूले सोधिनु भएको छ। त्यसले गर्दाखेरि यो यति महत्त्वपूर्ण चिज हो हाम्रो पहिचानसँग, गोर्खाजहरूको पहिचानसँग, नेपालीको पहिचानसँग एकदमै जोडिएको विषय चाहिँ जुन खुकुरी हो, यहाँले यसलाई स्थापना गर्नुभएको छ, त्यो पनि सबैभन्दा ठुलो है। अब यहाँ मैले तपाईँलाई गर्व गरेर भन्ने शब्द छैन जस्तो लाग्छ मलाई, साँच्चै भन्नुपर्दाखेरि यति राम्रो काम गर्नुभएको छ। र यहाँ साथ सहयोग यो बनाउने क्रममा चाहिँ जो जति मित्रहरूले साथ सहयोग गर्नुभएको छ, पक्कै पनि उहाँहरू यसको आभारी पात्र हुनुहुन्छ। उहाँहरूलाई पनि यही कार्यक्रम मार्फत मैले पनि मेरो व्यक्तिगत रूपमा उहाँहरूलाई हार्दिक आभार टक्राएँ। र विशेष गरी रामजी र त्यतिखेरको नेतृत्व पङ्क्तिहरू जसले चाहिँ यो परिकल्पनालाई चाहिँ साकार पार्न सबै विषयमा, नीतिगत कुराहरूमा होला, आर्थिक कुराहरूमा होला, व्यवस्थापकीय कुराहरूमा होला, उहाँहरूले जुन साथ सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि आज भ्यालेन्टाइन डेको दिन, प्रेम दिवसको दिन र खुकुरी र गोर्खाली, खुकुरी र फौज, खुकुरी र विश्व इतिहाससँगको प्रेम सम्बन्धको दिनलाई जुन जोड्नु भएको छ यहाँहरूले, यो पनि सायद मलाई लाग्छ त्यो दिनको छनौट पनि एकदमै राम्रो गर्नुभएको छ। आयोजक समिति विशेष गरी रामप्रसादजी लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै मलाई पनि यस कार्यक्रममा बोलाएर जुन प्रमुख आतिथ्यता ग्रहण गर्ने अवसर प्रदान गर्नुभयो, सम्पूर्णमा हार्दिक आभार, हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। एकदमै सटिक रूपमा उहाँले आफ्नो धन्यवाद। सँगै बाजेलाई रहेको छ यो सम्मानको चिनो उपहार दिइदिनु हुनको लागि बाजेलाई म विशेष आग्रह गर्न चाहे। सँगै टिमबाट आशिष आई यो उपहार लिइदिनु हुनको लागि विनम्र आग्रह गर्न चाहे। धन्यवाद हाम्रा चिफ इन्सपेक्टर गोरुगोरा राईज्यूले। सँगै आज एसएसपी भीम दाहालज्यू विराटनगरदेखि यहाँ यस कार्य।
अब यस पछाडि चाहिँ अब हाम्रो यहाँ अब फोटो सेसन पछाडि चाहिँ होइन, अब चाहिँ गीतको पालो आएको छ।
फेरि प्रेम दिवसको दिन हाम्रो खुकुरी पार्कको शिलान्यास पछाडि समाप्त पछाडि चाहिँ अब फेरि हाम्रो यहाँ प्रेम भोजको सुरुवात हुन गइरहेको छ र हाम्रो टिम चाहिँ यहाँ डिभाइड भएर यस साइडमा रहेको छ। अनि यहाँ चाहिँ हाम्रो अब आजको प्रेम भोज फेरि शिलान्यास पछाडिको अवस्था रहेछ र यो कोडमा चाहिँ हामी फेरि देख्न सक्छौँ दोस्रो ग्रुप छ। अनि यहाँ चाहिँ हाम्रो युवाहरू रहेको छ। यो युवाहरू चाहिँ हाम्रो देशको एउटा शान पनि हो र एउटा उद्देश्य, एउटै उद्देश्य र एउटै साझा उद्देश्य बोकेर हिँडेका युवाहरू हौँ। यहाँ चाहिँ हामी अब आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ र रहनुपर्छ र टिक्नुपर्छ र देश विकासमा देशमा टेवा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिलेसम्म चाहिँ हामी नेपालमै केही सानातिना व्यवसाय गरेर सङ्घर्ष गरिरहेका युवाहरूको झुन्ड हो। अनि हामीले यहाँ आफ्नो देशको लागि लड्ने, आफ्नो देशमा पसिना बगाउने युवाहरूको समूह भनेर चाहिँ हामीले हाम्रो समूहलाई चाहिँ एउटा नामाकरण पनि दिएका छौँ। अहिले चाहिँ अब हाम्रो यो शिलान्यास पछाडिको यो प्रेमभोजको लागि बसिएको अवस्था हो। यो धरानको सिन देख्न सक्नुहुनेछ। अनि अब हल्का धरानको यस डाँडाबाट धरानको भ्युजलाई पनि केही देखाउन साथीहरू। यो चाहिँ हाम्रो तल धरानको अवस्था हो। अब यो हाम्रो यहाँबाट हेर्दा चाहिँ धरानको भवनहरू चाहिँ अब यस्तो स्टाइलको देखिन्छ। अब यहाँ फेरि हाम्रो अन्य संरचनाहरू बनिरहेको अवस्थामा छ। अब आज चाहिँ हाम्रो खुकुरी पार्कको शिलान्यास भएको हो। यहाँ चाहिँ शिलालेख राखिएको छ। हाम्रो विश्वकै पहिलो अग्लो खुकुरी, जहाँ इतिहास रच्न सफल खुकुरी, विश्वकै पहिलो अग्लो खुकुरीको यो स्ट्याचु।